सबैलाई नमस्कार। आज हामी 82 साल असार 30 गते विद्युत सर्ट भई घरमा आगलागी भएको सत्यवती 5 हसरा देवप्रसाद ढकाल तथा गीता ढकालमा को घर अचानक आगलागी हुँदा घर पूर्ण रूपमा क्षति भएको थियो, जसमा गहनाहरू, नगद लगायत घरमा भएका खाद्यान्नहरू सबै नष्ट भएका थिए। यसै क्रममा देश तथा विदेशमा रहेका सबै आफन्तले आफ्नो सक्दो सहयोग गर्नुभएको थियो। यसमा केही सहयोगहरू पहिला नै वितरण भइसकेका थिए अनि आज सत्यवती 5 हसरा निवासी खगेश्वर भण्डारीको छोरा काशीराम भण्डारी र सत्यवती 6 ज्वाइँ पारेश्वर ढकालको छोरा कमलको सक्रिय सहयोगमा लन्डनमा रहेका व्यक्तिहरू र संस्थाबाट आफूहरू सक्दो सहयोग उठाएर पठाउनु भएको छ। यसमा त्यो सहयोग वितरण गर्न आज उहाँको आमा काशीराम भण्डारीको आमा र कमल प्रसाद ढकालको बुवा लगायत अरू पनि उहाँहरूका आफन्तहरू उपस्थित हुनुहुन्छ। सबैको नाम लिन यहाँ लिस्टबाट भनौँला। यसै सहयोग गर्नेहरूको नाम भन्न चाहन्छु। काशीराम भण्डारीद्वारा 53,790, कमल प्रसाद ढकालबाट 27,074, हरियाली आमा समूहबाट 26,895, यसै गरी एसएल ढकालबाट 3759, के शर्माबाट 3765, नारायण ढकालबाट 3765, सागर भण्डारीबाट 17,930, टिकाराम खरेलबाट 17,930, विष्णु खरेलबाट 8,965, जीवन खड्काबाट 8,965, एल खरेलबाट 3,765, सागर पाण्डेबाट 3,765, बाबु सापकोटाबाट 9,144, हरि सापकोटाबाट 3,586, गिला गैरेबाट 4,482, वासुदेव पोखरेलबाट 3,765, हरि भट्टराईबाट 3,765, कृष्ण देवकोटाबाट 17,930, मिना खरेलबाट 9,144, माधव भण्डारीबाट 9,144, जे खरेलबाट 17,930, लक्ष्मी नेउपानेबाट 9,144, जी भण्डारीबाट 3,586, पिताम्बर अर्यालबाट 3,765, चण्डी पौडेलबाट 3,586, बचास्पतिबाट 4,482, रामप्रसाद कणेलबाट 4,482, जगन्नाथ भूषालबाट 9,144, शिव ढकालबाट 5,558, राजेन्द्र बमबाट 4,482, के गुरुङबाट 5,558, एम भट्टबाट 1,972, बी भण्डारीबाट 9,144, प्रतीक्षा पोखरेलबाट 6,634, गोपाल सापकोटाबाट 3,765, रबिनबाट 2,689 र कृष्णबाट 9,144।
ल त्यसपछि
यसै गरी जम्मा जम्मै 3,46,401 रुपियाँ प्राप्त भएको छ। यो नगद सहयोग स्वरूप प्राप्त भएको यो नगद काशीरामको आमा यहाँ उपस्थित काशीराम भण्डारीको आमा खगेश्वरा भण्डारी, कमल ढकालको बुवा पारेश्वर ढकाल, हरि भट्टराईका ससुरा बुवा लीलाधर भण्डारी, हरि ढकालका बुवा धनपति ढकाल, काशीनाथ भण्डारीका बुवा नन्दराम भण्डारी उपस्थित यस सत्यवती 5 का वडा अध्यक्ष बाबुराम गेवाली तथा वडा सदस्यहरूद्वारा उक्त रकम
हस्तान्तरण
घरबेटी गीता ढकाललाई हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो रकम गीता ढकाललाई उहाँहरूबाट हस्तान्तरण भइरहेको छ।
यस्ता सहयोगी मन सहयोगदाताहरूलाई हार्दिक धन्यवाद दिँदै यस्तो विपत्ति जसलाई पनि पर्न सक्छ, आफूले सक्दो सहयोग गरी उहाँलाई थोरै भए पनि राहत मिल्ने पुण्य काम गर्नुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दछौँ।
ल भन्नु,
धन्यवाद, नमस्कार छ सबैलाई। अब हाम्रो घरमा दुःख यस्तो प्रकृति प्रकोप परेको अवस्थामा लन्डनवासी हाम्रा काशीराम दाई, हाम्रा कमल बाबु लगायत सम्पूर्ण लन्डनवासी सहयोगी मनहरूले सहयोग गर्नुभएको छ। उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। उहाँहरूको प्रगति उन्नति बढ्दै जाओस्। धन्यवाद सबैलाई, नमस्कार।
ल ल ल।
यसै गरी सहयोगदाताहरूलाई आफ्ना केही कुराद्वारा धन्यवाद व्यक्त गरिदिनु हुन सत्यती 5 हसराका वडा अध्यक्ष बाबुराम गेवाललाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सूर्य ढकाललाई।
सबैलाई राम्रो गर्नुभएको छ। अझै पनि उठाएर पठाएको अझै राम्रो हुन्छ।
यस वार्ड नम्बर 5 कुमल डाँडामा भएको 2082 जेठ 30 गते भएको आगलागी जुन असार गीता ढकाल, देवीप्रसाद ढकाल र गीता ढकालको घरमा जुन आगलागी भयो, यो दैविक प्रकोप भयो।
असार 30।
यसले यो जुन दुःखद अवस्थामा विभिन्न युकेमा बस्ने, लन्डनमा बस्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सम्पूर्णले यहाँ यो जुन दुःखदमा हुनुहुन्थ्यो, दुःख पीडामा हुनुभएका गीता ढकाल र देवी ढकाललाई उहाँ यो लन्डनबाट यो आर्थिक सबै जुन काशीराम भण्डारी, त्यो कमल ढकाल को नेतृत्वमा युकेमा बस्ने, लन्डनमा बस्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले जुन सहयोग यहाँको लागि जुन सक्दो सहयोग गर्नुभएको छ, उहाँहरूलाई हाम्रो यो हसरा वार्ड नम्बर 5 को वार्डको तर्फबाट र उहाँको तर्फबाट पनि उहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद टक्राउँछु। साथै यो 2082 को विजयादशमीको शुभकामना, विजयादशमी दीपावलीको पनि उहाँहरू सम्पूर्णलाई विजयादशमी र दीपावलीको मङ्गलमय शुभकामना पनि उहाँहरूलाई टक्राउँछु। उहाँहरूको मङ्गल होस्, सुख शान्ति होस्, सधैँ भगवान्ले रक्षा गरून्, सधैँ पशुपतिनाथले रक्षा गरून् भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु र उहाँहरूको सम्पूर्णको उत्तर उत्तर प्रगतिको कामना गर्दछु।
हस्त धन्यवाद। यो भिडियोहरू सबैजनाले सेयर गरिदिनु होला ताकि विदेशमा दुःख सुख गरेर उहाँहरूले सम्झनु भएको छ, ताकि उहाँहरूले दिएको पैसाको सही सदुपयोग होस्, सही सदुपयोग हुनेछ। उहाँहरूले विशेष धन्यवाद घरको गीता ढकालजीले र हाम्रो वार्ड नम्बर 5 वार्ड अध्यक्षले पनि उहाँलाई विशेष धन्यवाद दिनुभएको छ। र साथै म खैरेनी अनलाइनको तर्फबाट पनि म विशेष धन्यवाद दिन चाहन्छु। र मैले तपाईँहरूलाई सानो अनुरोध के गर्न चाहेँ भने यो भिडियो सक्दो सेयर गरिदिनु होला ताकि सबैजनालाई भोलि आउन मैले यस्तो परेको खण्डमा दुई चार पैसा दिने मन होस्, उहाँहरूको पनि त्यस्तो मन होस्, भोलि आउन तपाईँहरूले दिन सक्नुहुनेछ। हामीलाई धेरै ढिला भएको छैन, उहाँहरूले घर बनाउँदै हुनुहुन्छ। यही अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद। सुमन भण्डारी, खैरेनी अनलाइन हेर्दै गर्नुहोला। हस्त धन्यवाद।